गोमादिनी सिङ्गापुरे साडी लाउने रे, ए गोमादिनी सिङ्गापुरे साडी लाउने रे, यसपालिको तिजमा माइती जान्छु म। त्यही त मैले अब दुईटा आफ्नो गीत आफूले लेखेँ होइन, अनि अब मेरो गीत पनि मेरो पुस्तक पनि प्रकाशित हुँदैछ। प्रस्ताव राख्नु, मन पराउनु सबैले सबैलाई पाइन्छ होइन, अनि त्यसलाई नेगेटिभ लिनु पर्दैन। अब स्वीकार्ने नस्वीकार्ने आफ्नो कुरा। काउन्ट गरेको छैन बहिनी,
अनकाउन्टेबल।
आफ्नो एजको आफूभन्दा सिनियरसँग गरियो, अब कुराहरू मिलेन होइन। अलिकति म चाहिँ अलिकति यङ, अलिकति जेनेरेसनको जस्तो अलिकति एडभान्स भएको भएर मलाई अलिकति यङहरूसँग नै।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा मिसन हुनुहुन्छ। के मिसन हुनुहुन्छ तपाईँलाई मैले नाम भन्नु पर्दैन, तपाईँले हाइलाइट्स पनि हेरिसक्नु भएको छ। हाम्रो साथमा मिना दिदी हुनुहुन्छ। मिना दिदीलाई स्वागत छ फिल्मी बजमा।
Thank you फिल्मी बज, एकदम ठिक छ।
के छ दिदी हालखबर? राम्रै देखेको छु, तिज पनि नजिकिँदैछ। दिदीको बुटिकमा छु म यतिखेर। दिदी अलिकति तिजकै माहौलको कुरा गरौँ पहिले।
केबाट सुरु गरौँ?
अब कस्तो चलिरहेछ बुटिक भनेपछि लेडिजहरूलाई विशेष त तिज लाग्छ। तिजको लुगाहरू पनि देखिरहेको छु, साडीहरू देखिरहेको छु, लेहेङ्गा देखिरहेको छु होइन।
हो नि,
कस्तो छ बिक्री व्यापार?
बिक्री व्यापार नेपालको भन्दा पनि बाहिरको अर्डरहरू आइरहेछ, बाहिरको लागि बनाएर पठाइरहेको छु, नेपालको लागि टाइम होला। त्यो पनि अहिले तिज अलिकति पहिलाको भन्दा त्यस्तो धेरै तडक भडकमा अलिकति गिरावट आएको छ, त्यही भएर नेपालको लागि अलिकति ठिकै छ, बाहिरको चाहिँ धेरै नै राम्रो भइरहेछ बाहिरको अर्डरहरू चाहिँ।
त्यो मिना मैले ढकाल मिसन भनिसकेको छु, खासमा के को मिसन हो दिदी? भन्न मिल्छ मिसन?
अब पक्कै पनि मिना ढकाल कुनै मिसनमा रहेछ भन्ने बुझ्नुपर्छ।
बुझ्न त बुझिसक्यो, के मिसनमा छ हामी जनता जान्न चाहन्छ।
अब मिसनहरू अब केही गर्नुपर्छ भन्ने हो, अब त्यो गर्दै जाउँ। अब त्यो म ठ्याक्कै बोलेर भन्दा पनि गरेर देखाउने खालको मान्छे हुँ होइन। बोलेका कुराहरू सबै सपनाहरू साकार हुन्छन्, गर्ने सकिन्छ भन्ने छैन। त्यही भएर सपनाहरू नदेखाउँ, झुटा आश्वासन नदिउँ भनेर म चाहिँ पहिला काम गर्ने, काम गरिसकेपछि देखिहाल्नुहुन्छ अनि मिसनमै रहेछ भन्ने कुरा बुझ्नुहुन्छ भनेर मैले जस्ट मिना ढकाल कुनै मिसनमा छ भनेर मिसन राखेको हो।
तपाईँहरूले थाहा पाइसक्नुभयो, धेरैको जिज्ञासा थियो मिना ढकालले एक्कासी मिसन किन राख्यो भनेर धेरैको जिज्ञासा मेटिएको छ। दिदीले गीत पनि निकाल्नुभयो, गीतको रेस्पोन्स कस्तो पाउनुभयो?
एकदमै राम्रो छ, अरू रेस्पोन्स पनि एकदमै राम्रो छ र म पनि एकदमै सेटिस्फाइड छु तिजको गीतबाट चाहिँ।
हामी त्यसै कारण यो सेटिस्फाई भएको गीतबाट सुरुवात गर्छौँ कुराकानी।
गीत गाउने हो।
स्योर।
आज मैले धेरैचोटि गीत गाइसकेँ, गीत गाउन नपाए हुन्थ्यो
गाउने मान्छेलाई गीत गाइरहनु पाउँ जस्तो हुन्छ भन्नु, तर दिदीलाई के हो यस्तो?
होइन, मतलब ट्र्याकहरूमा गाउँदा छुट्टै हुन्छ होइन। यसपालि त सम्झना नि इजरायलबाट आउने रे, यसपालि त सम्झना नि इजरायलबाट आउने रे, गोमादिनी सिङ्गापुरे साडी लाउने रे, ए गोमादिनी सिङ्गापुरे साडी लाउने रे, यसपालिको तिजमा माइती जान्छु म, नटेकेको धेरै भयो माइती घरको आँगनी, साथी सँगी मिलेर नाचौँ छमछमी, ए साथी सँगी मिलेर नाचौँ छमछमी, साथी सँगी मिलेर नाचौँ छमछमी।
दिदीले सम्भवतः 15-20 वर्ष भइसक्यो माइतीको आँगनी तिजमा नटेकेको, राइट? तिजमा चाहिँ
एकदमै एकदमै बहिनी, म तिज भनेर आजसम्म मेरो मम्मी बुवाको घरमा नगएको त 22-23 वर्ष नै भइसक्यो। एकदमै हो, तिज स्पेसल भनेर मेरो आफ्नो घरमा नगएको चाहिँ भयो।
यो गीत गाइरहँदा स्टुडियोमा रहिरहँदा माइतीको याद कतिको आयो? आमाको याद, आमाले पकाएको त्यो 20 वर्ष अगाडि पकाएको दरको याद कतिको आयो?
एकदमै आउँछ। फेरि मलाई संसारमा सबैभन्दा मनपर्ने खाना म मिठो लाग्ने भनेकै मेरो मम्मीको हातको। मम्मीले एकदमै मिठो बनाउनुहुन्छ होइन। मम्मीले करेला आलु फ्राई, निउरो आलु फ्राई एकदम मिठो गर्नु। मलाई मम्मी अब आजकल त बिरामी भएर आफै खाना बनाउन सक्नुहुन्न होइन, तर मलाई माइती गएपछि मम्मीले नै अब नबनाए पनि मम्मीले बनाएको करेला आलु फ्राईहरू चाहिँ मम्मीको हातको खाना पाए हुन्थ्यो, अनि पस्केर मम्मीले नै दिए हुन्थ्यो भने जस्तो फिल हुन्छ हुन्थ्यो क्या पहिला पहिला चाहिँ। अनि कस्तो बुवाले कस्तो नरमाइलो खल्लो फिल हुन्थ्यो होइन, तर आजकल त बानी भइसक्यो। तर मम्मीले गरेको बनाएको चाहिँ जे होस् एकदम मिठो हुन्छ, सबैको भन्दा फरक हुन्छ।
मम्मीले बनाउनुहुन्थ्यो अरे मिठो मिठो करेला आलुको फ्राई भनेर, छोरीले चाहिँ के के मिठो बनाउनुहुन्छ?
म पनि अचारहरू सब्जीहरू बनाउँछु, अनि म पकौडा मिठो बनाउँछु होइन, भेज पकौडा एकदम मिठो बनाउँछु मैले, अनियन अनि भेज पकौडा बनाउँछु, आलु र करेला फ्राई गर्छु म, एकदम मनपर्छ मलाई। न्युरो र आलु फ्राई मलाई मनपर्ने चिज यस्तै यस्तै हुन्, त्यही भएर मलाई यस्तै यस्तै बनाउँछु म।
दिदीको प्रतिभा हेर्ने हो भने पछिल्लो समय राइटर पनि हुनुभएको छ, अब नायिका पनि हुँदै हुनुहुन्छ, मोडल त हुँदै हुनुहुन्छ, गायिका पनि हुँदै हुनुहुन्छ, यत्रो बुटिक सञ्चालन गर्नुभएको छ, डिजाइनर भनेर कति धेरै प्रतिभा। यो बाहेक अन्य के के छ अहिलेसम्म धेरैजनाले थाहा नपाउनु भएको प्रतिभा?
म त्यही त मैले अब दुईवटा आफ्नो गीत आफूले लेखेँ होइन। अनि अब मेरो गीत पनि अब मेरो पुस्तक पनि प्रकाशित हुँदैछ, सायद दसैँ तिहारको बिचमा हुन्छ। अनि अब मैले एउटा फिल्म बनाउने चाहिँ मैले सोच राखेको छु। अब ढिलो चाँडो एउटा फिल्म त एकदमै राम्रो क्वालिटीको फिल्म चाहिँ म बनाउने नै हो। अब ड्रेस डिजाइनिङ पनि मैले अब कोर्स नै गरेको त्यो छँदैछ।
दिदी नायिका आफै?
हेरौँ बहिनी के हुन्छ, अब एउटा रोल गर्नुपर्छ कि भन्ने सोचिरहेको छु होइन।
त्यसको लागि मिना ढकालले के के प्र्याक्टिस गरिरहेछ? वर्कसप।
टाइम छ त्यसको लागि होइन। अब स्क्रिप्ट राइटिङहरू भइरहेछ, हेरौँ अब टाइम छ, त्यही भएर गर्नुपर्छ त्यो चाहिँ, प्र्याक्टिसहरू गर्ने सबै थोक भइरहेछ।
अब मिना ढकालको तपाईँले जलवा पनि देख्दै हुनुहुन्छ चाँडैभन्दा चाँडै होइन, यो कुरा त भइहाल्यो। अब अलिकति दिदी अलिकति फेसबुक पनि चलाइरहनु भएको छ, मोबाइल पनि चलाइरहनु भएको छ, कस्तो कस्तो मेसेज आउँछ?
मेसेजहरू म त्यस्तो मेसेजमा ध्यान दिन्न, धेरै काम नलाग्ने मेसेजको रिप्लाई त गर्दिनँ म। मैले कमेन्ट हेरेको आज धेरै अपडेट गरेको थिएँ, लाइभहरू थियो, अनि अब फ्री टाइम यसो हेरिहालेको। मेरो अहिले साथी भनेकै फेसबुक छ होइन, फ्री टाइमको साथी भनेकै सामाजिक सञ्जाल हो, त्यही भएर म जे होस् फ्री टाइम चाहिँ सामाजिक सञ्जालमै बिताउने गर्छु।
दिदीलाई दिदी अलिकति दिदीको न्युजहरू हेर्ने हो भने अझै पछिल्लो समय 20-22 वर्षको केटाले धेरै लाइन मार्छ अरे भन्छ, के हो दिदी खासमा यो न्युज मात्रै हो कि साँच्ची के हो?
अब यसलाई भन्न थाल्यो भने फेरि नेगेटिभतिर लानुहुन्छ होइन, अब जे होस् लगिन्छ। अब यसमा मलाई चाहिँ अनौठो नयाँ कुरा केही पनि लाग्दैन, त्यो भएकै कुरा भने मैले मन नभएको कुरा बोल्दिनँ नि बहिनी, सही सही कुरा मात्रै बोल्छु म।
अब के मिना ढकालले 20-22 वर्षको केटासँग झ्याइ पार्छ के?
होइन त्यस्तो त होइन, यस्तो प्रस्ताव राख्नु, मन पराउनु सबैले सबैलाई पाइन्छ होइन, अनि त्यसलाई नेगेटिभ लिनु पर्दैन। अब स्वीकार्ने नस्वीकार्ने आफ्नो कुरा हो, फेरि एकजना मान्छेले कतिजनालाई स्वीकार्ने होइन, एउटै हुन्छ नि। अब धेरैबाट
दिदी साँच्चीकै नडाँटी भन्नु त कतिजनाले गरेछ दिदीलाई? दिदीले सबैलाई सम्झिन थाल्नुभएछ।
त्यो काउन्ट चाहिँ नगरौँ बहिनी। अब यो
होइन, त्यही पनि हुन्छ नि, पछिल्लो समय मिना ढकालले गरेको प्रगति देखेर पनि हुनसक्छ, अथवा मिना ढकाल एक्लै छ भनेर पनि हुनसक्छ, अथवा मिना ढकालमा भएको त्यो ट्यालेन्ट देखेर पनि हुनसक्छ। अचेलभरि मान्छेहरूले उमेर हेर्दैन अरे होइन, अर्काको बुढी पनि भर्खरको केटाले भगाइरहेको हुन्छ होइन, त्यो त अर्का त्यो त भइहाल्छ होइन। मिना ढकाल त्यहाँमाथि सिङ्गल छ, यो के देखेर हो जस्तो लाग्छ?
उनीहरूलाई अब अलिकति ट्यालेन्टसिप देखेर, ट्यालेन्टेड देखेर, अनि अलिकति विद्रोही स्वभावको होइन, त्यस्तो खालको मनपर्छ आजकलको जेनेरेसनहरूलाई जस्तो लाग्छ मलाई। अनि अलिकति फिजिकल एट्र्याक्सन पनि हो कि जस्तो पनि लाग्छ।
हरेक कुराले हो। दिदी भन्नु न, मैले सोधेको क्वेसनको एन्सर आएन, कतिजनाले
त्यो काउन्ट गरेको छैन बहिनी।
अनकाउन्टेबल
अब त्यो मनपर्ने मान्छे हो, मलाई फलानले मन पऱ्यो भनेर भने अब त्यो बच्चाहरूले भन्छन् भन्दै म त त्यो माइन्ड गर्दिनँ म, टेक it easy भन्नु, ड्याम केयर भन्नु बस्यो।
माइन्ड राख्नु भएको छैन। दिदी अनि बिहे गर्ने सम्भावना कति छ त्यसमध्ये एउटाको?
त्यो बच्चाहरूसँग त बिहा गर्दिनँ बहिनी।
किन?
अब 20-22 वर्ष भनेको त बच्चै हो मेरो लागि होइन, त्यस्तो त गरिँदैन। जस्तो अब यो भएको
अब हेर्ने हो भने बलिउडमा पनि प्रियङ्काले 11 वर्ष कान्छो निक जोनससँग होइन इङ्गेजमेन्ट गर्नुभयो, अफिसियल इङ्गेजमेन्ट पनि गर्नुभयो। हाम्रो नेपालको प्रियङ्काले पनि हेर्नु भने आफूभन्दा कान्छो नै छ।
अफकोर्स म पनि आफूभन्दा कान्छोसँग नै गर्छु, मलाई जेठो मान्छेहरू मन पर्दैन, सुड्डोहरू।
दिदीले क्या मजाले भन्नुभयो, सुटोहरू मन पर्दैन अरे। अहिलेका ठिटीहरूले हेर्ने हो भने चाहिँ अङ्कल हो नमस्ते अङ्कल भन्यो नि चिमार्छन् के, बोयफ्रेन्ड भइराखेको हुन्छ। तर दिदीले के भन्नुभयो,
हो, म आफूभन्दा मेरै एजकोसँग पनि गर्दिनँ, मेरै ठ्याक्कै एजकोसँग पनि गर्दिनँ, मभन्दा सिनियरसँग पनि गर्दिनँ, म आफूभन्दा जुनियरसँगै केही 4-5 वर्ष सानोसँग गर्छु, गऱ्यो भने नभए आफ्नो एजकोसँग त म गर्दा गर्दिनँ।
के हुन्छ दिदी आफूभन्दा समानसँग र आफूभन्दा कान्छोसँग डिफ्रेन्स चाहिँ कस्तो?
यस्तो अब आफ्नो एजको आफूभन्दा सिनियरसँग गरियो, अब कुराहरू मिलेन होइन। अलिकति म चाहिँ अलिकति यङ, अलिकति जेनेरेसनको जस्तो अलिकति एडभान्स भएको भएर मलाई अलिकति यङहरूसँग नै उनीहरूले मन पराउने कारण पनि त्यही होला, त्यही भएर म उनीहरूसँगै मिल्छु, फिट हुन्छु जस्तो लाग्छ मलाई पनि, त्यही भएर हो। त्यस्तो धेरै त होइन, 4-5 वर्ष भनेको त खास फरक होइन नि त, त्यही भएर एउटा भोगिहाल्यो म यहाँ।
तर हाम्रो समाजमा चाहिँ
अनि अर्को कुरा, अनि मैले उपाध्याय आफ्नोभन्दा एक स्टेप माथि उपाध्याय बाहुनसँग बिहा गरेँ होइन, म बरु हुनसक्छ भने बरु म दलितसँग बिहा गर्न चाहन्छु कि, त्यो पनि एउटा अलिक छुट्टै खालको हुन्छ होइन।
मिना ढकालको मिसन सुनिसक्नुभयो।
मलाई त्यो गर्न मन छ क्या, अलिकति चेन्ज गर्नु पऱ्यो क्या, थाहा पाइ थाहा पाइकन होइन। अनि बरु त्यो भए पनि म स्वीकार्छु, तर आफूभन्दा म्याच्योरसँग चाहिँ म गर्दिनँ।
अब फर्स्ट दिदी भन्छ नि अगुल्टोबाट तर्सेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेर एउटा बाहुनसँग बिहे गरेर दिदीले अलिकति धोका पाएर त्यस्तो भने त होइन नि।
त्यही त, अलिकति अब समाज चेन्ज गर्नुपर्छ भन्ने, अब आफै नै उदाहरण बन्नुपर्छ भनेर हो। अब ठ्याक्कै यो गर्नैपर्छ भन्ने छैन होइन, तर त्यस्तो सिचुएसन आयो भने पनि म अपनाउन सक्छु भनेर भन्न खोजेको। म जात भात धनी गरिब मलाई अरूको पैसा पनि चाहिएको छैन हेर्नु। पैसावालासँग बिहा गरौँ, म्याच्योरसँग बिहा गरौँ, अझ डोमिनेट हुन्छ कि होइन। अब म्याच्योरसँग त गरेकै उनीहरू डोमिनेट गर्छ, उनीहरूकै फेरि त्यस्तै पनि अब उनीहरूकै लुगा धुन, उनीहरूकै घर उ गर्न सम्हाल्न जानुपर्छ।
फेरि पुरानो दिन फर्किन्छ।
म त फ्यामिलीसँग अब त म एडजस्ट गर्न सक्दिनँ नि, अब मेरो त आफ्नो फ्री लाइफ छ नि एउटा एक खालको होइन। त्यही भएर यङ अलिकति आफूभन्दा यङसँग गऱ्यो भने उनीहरूले आफ्नो फिलिङ्सहरू बुझ्छन् र उनीहरूले मलाई सबै बुझेरै नै मलाई चाहेको हुन्छ नि त। अनि त्यही भएर अनि जस्तो सुकै सिचुएसन आयो नि म पैसावाला र म्याच्योरसँग चाहिँ गर्दिनँ, आफूभन्दा जुनियर बरु उनीहरूको एकजनाको करियर बनाए उनीहरूको करियर बनाइदिउँ न बरु, म त्यो चाहन्छु कि अहिले केही चेन्ज गर्नुपर्छ समाजमा भन्ने चाहन्छु। त्यही भएर म जात पनि हेर्दिनँ र म एज पनि हेर्दिनँ, म पैसा पनि हेर्दिनँ। बरु हुनसक्छ भने आफूलाई मन पर्ने, आफूलाई सपोर्ट गर्ने, ब्याक सपोर्ट गर्ने छ भने बरु म के अरे एउटा एकजना यङ केटाको करियर बनाइदिन पनि सक्छु।
यो दिदीको मिसन थाहा पाइसक्नु भएको छ किन अहिले ढकालको पछाडि मिसन आएको छ भनेर। हरेक कुरा नेगेटिभ अनि पोजिटिभ हुन्छ। सुरुमा मिना ढकाल बिचरा भनेर त पछि त्यो कस्तो नराम्रो कमेन्टहरू आइरहेको थियो। दिदी कमेन्टहरू पढ्नुहुन्छ
पढ्दिनँ म त्यो कमेन्ट पढ्ने कहाँ फुर्सद हुनु भयो नि। मलाई त अहिले के लाग्छ भने मेरो कम्तीमा मिना
रे होइन? त्यो पनि दिदीलाई मैले थाहा छ इनबक्समा पनि नपढे पनि त्यो पढाउने बाध्यता बनाउने इनबक्समा पनि इनबक्स गरेर हुन्छन्।
गरे हुन्छ नि त, अहिले गर्न छोडेँ होइन। म चाहिँ यस्तो त्यो कमेन्टहरूलाई अब त्यो किन कमेन्टहरू पढेर टाइम वेस्ट गर्ने, आफ्नो कम्तीमा पनि मिना ढकाल एउटा छु, अब मैले एकजनाले एउटा मात्रै काम गरिरहेको हुन्छ नि होइन। मैले अब कतिवटा काम गर्न खोजिरहेको छु, मलाई यो पनि गर्न मन लाग्छ, त्यो पनि गर्न मन लाग्छ होइन। डिजाइनिङ गरिरहेको छु, गीत गाइरहेको छु, फिल्म बनाउन सोचिरहेको छु, किताब लेखिरहेको छु, घर सम्हालिरहेको छु, छोरीलाई पिकअप गर्ने उ गर्ने सबै थोक मैले एक्लै ह्यान्डल गरिरहेको छु भने मलाई कम्तीमा दुईवटा मिना ढकाल हुनुपर्ने रहेछ, चारवटा हात हुनुपर्ने रहेछ, चारवटा खुट्टा हुनुपर्ने रहेछ, 48 घन्टा हुनुपर्ने रहेछ भनेर फिल भइरहेछ भने मलाई त्यो ब्याड कमेन्टहरू हेरेर बेकारमा त्यो टाइम वेस्ट, टाइम पनि छैन, टाइम वेस्ट गर्नु पनि छैन।
दिदी अब फिल्म बनाउँदै हुनुहुन्छ, दिदीले धेरै पहिले घोषणा पनि गरिसक्नु भएको छ, नायिका पनि आफै हुनुहुन्छ, छोरीलाई पनि खेलाउनुहुन्छ कि? छोरी पनि
नानी खेल्दिनन् अहिले, नानी खेल्दिनन्, उसले +2 सक्यो।
इन्ट्रेस्ट देखाउँछ कि देखाउँदैन?
उसलाई डान्समा सिङ्गिङमा इन्ट्रेस्ट चाहिँ छ, तर अहिले उसलाई यस्तो डेब्यू गराउनु पर्दाखेरि उसको एज पनि होइन। मेरो मुभीहरूबाट मेरो कुनै पनि उसबाट डेब्यू गराउँदिनँ, उसलाई पनि इन्ट्रेस्ट छैन अहिले चाहिँ। अब पढ्ने बेला पढ्नुपर्छ, एज पनि भएको छैन, भर्खर 14 वर्ष भएन होइन। कम्तीमा पनि पढाइ त सक्नु पर्यो, कम्तीमा ब्याचलर सकेपछि चाहिँ अनि अब गर्न चाहिन् भने गर्न सक्छिन्।
दिदीको सपना सुन्न चाहन्छु, एउटा सपनाको सुनौलो संसारमा तपाईँ कसरी डुब्नुहुन्छ?
म त बहिनी सपना त म देख्दिनँ, मलाई सपना देख्ने मान्छे पनि मन पर्दैन, म आफू पनि सपना देख्दिनँ। त कसैले मलाई सुत्ने बेलामा
भन्छ नि फेरि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक।
उद्देश्य लिने हो नि त, सपना देख्ने होइन। उद्देश्य पुरा हुन्छ, सपना पुरा हुँदैन। अब तपाईँले निदाउँदा देखेको सपना पुरा हुन्छ त? पुरा हुँदैन नि त्यो
सपना निदाएर मात्र देख्नेलाई भन्दैनन् कि त्यो जुन उद्देश्य लिएको हुन्छ, जुन मिसनमा हुन्छ, मिसनलाई पनि सपना भन्छ नि त।
हो। तर हो, उद्देश्य र सपनामा मलाई फरक जस्तो लाग्छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक होइन, हामीले टुप्पामा पुग्ने उद्देश्य राख्यौँ भने बल्ल हामी हाँगासम्म पुग्छौँ रे होइन।
दिदीको उद्देश्य हामी सुन्न चाहन्छौँ।
उद्देश्य मेरो
मिसन अरू अरू मिसन के के छन्? एउटा फिल्म बन्छ दिदीको थाहा छ, मिठो गीत गाएर धेरै एल्बम पनि निकाल्नुहुन्छ, धेरै गीत निकाल्नुहुन्छ, एल्बम त नभनौँ होइन। अब यहाँ बुटिकमा यति राम्रो राम्रो लुगा दिदीले बनाउनु भएको छ कि मेरो मनै यिनीहरू बसेर म मात्रै घर जान्छु जस्तो फिल भइरहेको छ।
हजुर
यति राम्रो राम्रो लुगा डिजाइन गरिरहनु भएको छ, त्यहाँदेखि विदेश पनि उहाँले पठाउनुहुन्छ होइन, धेरै जस्तो डिमान्ड विदेशकै हुन्छ।
बाहिर के हुन्छ
त्यस्तै सपना अरू के छन् पुरा गर्न बाँकी? भर्खर त तपाईँ एक दुई स्टेप चाल्दै हुनुहुन्छ होइन?
यस्तो मेरो सपना भनेको अब मैले गीत त गाइहालेँ होइन, यसलाई कन्टिन्यू दिने छँदैछ। अनि मुभी बनाउने, एउटा मुभी सक्सेस भइसकेपछि अब त्यही मुभी अर्को पनि मुभी बनाउने पनि छँदै नै हुन्छ। बुक निकाल्ने, बुक पनि अब कतिवटा बाँचुन्जेलसम्म कतिवटा त्यो निकाल्ने छँदै नै छ। र म विदेश, मलाई चाहिँ मेरो बुवा मम्मीलाई चाहिँ विदेश घुमाउने एकदमै ठुलो रहर छ। म छोरी भएर नि मेरो बुवा मम्मीले होइन, मेरो भाइ एउटा छ, भाइले पनि बुवा मम्मीलाई विदेश घुमाउन सकेन। र मेरो अब छोरीलाई, फर्स्ट छोरीलाई विदेश लग्ने, छोरीलाई एकदमै के अरे 18 वर्षभन्दा कम एजमै छोरीलाई विदेश घुमाउने मेरो आफ्नै तर्फबाट, पछि त छोरी आफै गइ नै हाल्छिन् त्यो एउटा। र अनि मेरो बुवा मम्मीलाई चाहिँ मलाई विदेश काहीँ सकिनँ भने ब्याङ्कक नै मात्रै भए पनि लगेर घुमाउने मेरो सपना चाहिँ त्यो अहिलेसम्मको। अरू त सबै उद्देश्य हुन् होइन, सबै त्यो उद्देश्यहरू पुरा हुन्छन्, तर मेरो सपना चाहिँ विदेश लाने सपना पुरा हुन्छ कि हुँदैन, हाम्रो नेपालीहरूको सबैको हैसियत त्यस्तो विदेशमा घुमाउने त हुँदैन। तर पनि मेरो एउटा सपना चाहिँ मेरो बुवा मम्मीलाई ब्याङ्कक मात्रै भए पनि लग्न सकौँ र लग्नु पनि छु मम्मी बुवा बाँचुन्जेल एकचोटि न एकचोटि चाहिँ।
छोरीसँग बिहान बेलुका भेट हुन्छ होइन, कस्तो कुरा हुन्छ दिदी छोरीसँग?
नानी र म त एकदमै साथी जस्तो छौँ होइन। नानीले मलाई, उसले मलाई
के के कुराहरू सेयर हुन्छ, के के कुराहरू लुगाहरू कपडाहरूदेखि लिएर के के कुराहरू चाहिँ सेयर गर्नुहुन्छ?
सबै सेयरिङ हुन्छ कुराहरू होइन। नानी मभन्दा 14 वर्षकी हुन्छन् अब 8 गते, भदौ 8 गते। अनि ऊ चाहिँ मभन्दा 1-1.5 इन्च 2 इन्च जति नै अल्गी भइसकिन् कि। उसले चाहिँ मलाई म अल्गी भएँ भन्दिनँ, मलाई पुड्की भयो, तिमी पुड्की भयो भन्छ कि, पुड्की भयो भन्छ। अनि ऊ मभन्दा ऊ राम्री छ अरे, म होइन, म तिमीभन्दा म राम्री भन्छु, मेरो एज भइकिन नि म तिमीभन्दा म राम्री छु भन्छु। उसले होइन म राम्री छु, म त एकदम राम्री, सबैले मलाई राम्री भन्छन् भन्छ। त्यस्तो त्यस्तै कुराहरू भन्ने रमाइलो कुराहरू हुन्छ आमा छोरीको।
जस आफ्नो पर्सनल कुराहरू एकअर्कासँग सेयर हुन्छ।
सेयरिङ मैले त सबै कुरा कतिले भन्नुहुन्छ छोरीसँग केही कुरा सेयरिङ नगर भनेर भन्नुहुन्छ होइन, तर मैले चाहिँ अब इनबक्समा आएका कुनै पनि अलिकति मलाई अब हामी त खासै नेपाली मिडियमबाट आएको स्कुल होइन, अनि अब कतिपय अलिकति भाषा इङ्ग्लिसहरू हुन्छ नि नबुझ्ने त्यस्तो खालको, नानी यो के अलिकति कन्फ्युज भयो, नानी यो के भन्न खोजेको, यसले मलाई यस्तो गर्यो, यसले मलाई यसरी प्रपोज गर्दैछ, त्यो म सबै देखाउँछु कि नानीलाई। मलाई त्यस्तो गाह्रो केही पनि इजी लाग्छ होइन।
छोरीको रियाक्सन के हुन्छ? आमालाई प्रपोज आइरहेको छ 20-22 वर्षको छोरीलाई गर्ने मान्छेले होइन?
हजुर पनि के त्यस्तो बच्चा जस्तो त्यस्तो कुराहरूमा अल्झेर बस्नुभएको भनेर उसले चाहिँ मलाई सम्झाइरहेको हुन्छ होइन। अनि होइन नानी जस्ट टेक it easy, मैले यत्तिकै तिमीलाई सेयरिङ गरेको मात्रै हो, म यस्ताको पछि लाग्नु त होइन, तर पनि यो के भन्न खोजेको भनेर भन्छु कि। अनि उसले चाहिँ अब ऊ गर्छ कि, अनि एनालाइसिस गर्छ यो मान्छेको यो इङ्ग्लिस अब कतिपय ग्रामेटिकल मिस्टेक हुन्छ होइन, अनि सेन्टेन्सहरू नमिलाई बोलिरहेको हुन्छ नि त। अनि यो मान्छेको इङ्ग्लिस झुर छ, यो मान्छे ठिक होइन, मामुले इङ्ग्लिस बोल्न आउँदैन, किन यो धेरै ठुलो इङ्ग्लिस बोलेर स्मार्ट बनाएर देखाएको भन्छन्, कसैले कसैको इङ्ग्लिस राइट छ भने चाहिँ अनि यो चाहिँ यो मान्छे चाहिँ सही रहेछ, यसको इङ्ग्लिस एकदम राम्रो छ भन्छ कि उसले।
मामु बिहे गर्छु भन्ने छ छोरीको चाहना मामुले?
छोरीको त्यस्तो अहिले नै बिहा गरोस्, म उसले खुलेर बिहा गर्नु नै चाहिँ भन्दिनँ, तर उसलाई कन्भिन्स गरेर भने नानी अब तिमी बाहिर पढ्न गइसकेपछि म एक्लै हुन्छु, मलाई साथी चाहिन्छ भन्यो भने ऊ कन्भिन्स हुन्छ।
दिदी अब बुटिकमा त धेरै सामानहरू विदेश जान्छ, जापानबाट पनि अर्डरहरू आइरहेको हुन्छ दिदीलाई होइन, बाहिरबाट पनि मैले धेरैचोटि म आउँदाखेरि पनि यहाँनिर सुनिराखेको हुन्छु। दिदी कस्तो छ व्यापार?
व्यापार ठिक छ भने चलिरहेछ।
मिना लाइफको, मिना ढकालको लाइफ चल्नको लागि कतिको सहज छ व्यापारले?
सहज यस्तो बुटिकलाई अलिकति इस्टाब्लिस हुन टाइम लाग्छ, भर्खर 6-7 महिनामा रनिङ छ होइन, राम्रै हुन्छ भन्ने सोचिरहेको छु मैले।
दिदी खर्च केमा हुन्छ सबभन्दा धेरै?
मतलब ए मेरो खर्च केमा हुन्छ त्यस्तो
दिदीको खर्च चाहिँ पर्सनल खर्च लिपस्टिकमा हुन्छ कि पाउडरमा हुन्छ कि?
अब त्यही कस्मेटिक्सहरू हो, ड्रेसहरू अब धेरै जस्तो यहीँ बनिहाल्छ होइन। अब त्यही धेरै खर्च हुने भनेको हामी आमा छोरीको लुगामा हो। अनि घरमा हामी खानेकुरा अब नट्सहरू फ्रुट्सहरू खान्छौँ, अनि अलिकति दुईजना आमा छोरी हामी भेज हो, बाहिर अब रेस्टुरेन्टतिर गएर खाने हो, त्यस्तो खासै हामी खर्च गर्दैनौँ।
खर्च केही पनि हुँदैन, सब सेभिङ भइराखेको छ।
त्यस्तो धेरै होइन, मतलब त्यस्तो धेरै खर्च छैन, ब्यालेन्समै छ।
अन्तिममा के भन्न चाहन्छ आफ्नो प्यारो दर्शकलाई जसले चाहिँ मिना ढकालको मिसन मिना ढकाल भनेर फलो गरिराख्नु भएको छ?
मलाई हेर्दै गर्नुहोला, निहाल्दै गर्नुहोला, मलाई सामाजिक सञ्जालदेखि लिएर युट्युबहरूमा मेरा गल्ती कमी कमजोरी के के छन् मलाई सल्लाह सुझाव दिँदै गर्नुहोला, अझै मलाई हौसला बढाउँदै गर्नुहोला। मिना ढकाल मिसन छ मेरो नामको पछाडि, मिसन मिना ढकालको मिसन के रहेछ त्यो पनि निहाल्दै गर्नुहोला। Thank you so much भन्न चाहन्छु।